असर गरिरहेछ भनेको तपाईँहरूकै घर हो? ए ए ए हजुर हजुर। अनि कतिवटा घर अहिले त्यस्तोमा परेको छ? ए दुईवटा घर अगाडिबाट तान्यो, दुईवटा घर पछाडिबाट पेल्यो।
त्यो चाहिँ एक ठाउँको कुरा थियो सर।
हजुर हजुर।
एकछिन पछि भन्नुहुन्छ कसरी सरले भन्नुहुन्छ, तपाईँहरू बस्नुहोस् न एकछिन।
सबैको गइरहेको।
उहाँलाई पहिला
त्यस्तो खतरामा जोखिममा अरू कति घर छ? 24वटा।
उनीहरूको घर तिनवटा घर लस्करै गएँ, दुईवटा चाहिँ किच्यो, एउटा चाहिँ बिचमा जोखिममा परेर बसेको छ।
हजुर। ए
अहिले सबै हेरिन्छ, हामी एकछिन पछि भन्छौँ।
अहिले निर्भर चाहिँ कहाँ कहाँ बसेर कसरी चाहिँ मतलब गुजारा चलाउनु भएको छ?
टहरामा
टहरोमा बसेर।
हामी टहरैमा छौँ।
हजुर हजुर
टहरैमा यी दिदीबहिनी सबै लिएर एकै बालबच्चा बालबच्चा लिएर।
घर हाम्रो जुन थिचिएको छ सर, तानेको चाहिँ हामी यहाँ वस्तुहरू यहाँ डाँडामा ल्याएर राखेको छौँ सर।
हजुर। ए
हजुर, अनि यहाँ हामी दुई कोठामा सरहरूले दुईवटा कोठा दिनुभएको छ। अनि दिउँसो चाहिँ यसो त्यहाँ अब खेतीपाती चाहिन्छ गरेर आइन्छ, अनि
तपाईँको नाम बताइदिनुहोस् न, नाम।
राधिका ढुङ्गाना।
बेलुका यहीँ सुतिन्छ।
उमेर कति वर्ष हुनुभयो?
म 1 सालको 75 वर्ष।
जस्तो तपाईँको पहिरो पीडित हो तपाईँ? पहिरोले घर लडेपछि कसरी बसिरहनु भएको छ?
म टहरामा बसेको छु, बालबच्चा लिएर टहरामा बसेको छु। वस्तु भाउ पनि टहरामा लगाएर बाँधेको छ।
अब के चाहनुहुन्छ तपाईँ?
अब त्यो कसरी हुन्छ, समस्या कसरी हल हुन्छ, त्यो कसरी गर्नुपर्छ, अब के हो?
माथि।